कार्तिकमा प्रतिनिधि सभाको निर्वाचन गर्न सत्तारूढ दल गठबन्धनमा प्रस्ताव। आइओसीको नयाँ मूल्य सूची, पेट्रोलको मूल्य 202 रुपियाँ, निगमलाई मासिक 6 अर्ब 15 करोड रुपियाँ घाटा। पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग न्यु खोज्न थाले, ठूलो पार्टी भएकोमा दम्ब देखाए ठेगाना लगाइदिने चेतावनी। काङ्ग्रेसले पनि माओवादी केही होइन भन्यो भने एमाले जस्तै ठेगाना लगाइदिने लगाइन्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। दरबार हत्याकाण्डको 21 वर्ष पुरा, घटना अझै रहस्य गर्भमै। सरकारलाई थाहा नदिई त्रिभुवन पारको 50 रोपनी जग्गा एनजिओले लगायो भाडामा। काङ्ग्रेसलाई धम्काउँदै पुष्पकमल दाहाल प्रचण्ड। तारा एयरको जहाज दुर्घटनामा परेर निदान भएकाहरूको सब परिवारलाई जिम्मेवारी लगाइँदै। 5 देखि 11 वर्षका बालबालिकाहरूका लागि कोभिड विरुद्धको खोप 25 जेठमा आइपुग्ने, पहिलो मात्रा 9 असारदेखि लगाइने सरकारको घोषणा। उडान अनुमतिमा कडाई सुरु, फेरि पेट्रोलियम पदार्थको मूल्य बढाउने सरकारको सङ्केत। यो बजेट तपाईहरूको हो, सबै मिलेर कार्यान्वयन गर्नुपर्छ, अर्थमन्त्री जनार्दन शर्मा। दलहरूको विश्वास जित्न काठमाडौँका मेयर बालेन्द्र शाहको ट्रिक। बतास समूहले पशुपति धर्मशालामा होटल सञ्चालन गर्न नपाउने। मङ्सिर 10 गतेभित्रै सङ्घीय सांसदको निर्वाचन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी। 165 सिटमा काङ्ग्रेसले नै माग्यो 100वटा सिट। दुर्घटनाग्रस्त विमानको ककपिट भिडियो रेकर्ड आयोगले लियो जिम्मा, जाँच भयो सुरु। बुद्ध एयरको जहाजमा पटक पटक समस्या, आज फेरि भद्रपुर उडेको जहाज काठमाडौँमै फिर्ता, मचियो हैलाखैला। यो बजेट मानिसहरूलाई भुल्याउने ललिपप जस्तो छ, राष्ट्रिय प्रजातन्त्र राप्रपाका पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। सांसदमा लालबाबु पण्डितको प्रश्न, अर्थमन्त्रीज्यू काठमाडौँबाट चितवन 1 घण्टामा के हेलिकप्टर झुन्डिएर जानुहुन्छ? जनप्रतिनिधिलाई नेता नारायण काजी श्रेष्ठको निर्देशन, खानापानीको समस्या कतै सुन्नु नपरोस्, 1 घण्टा हेलिकप्टर झुन्डिएर चितवन पुग्ने हो कि भन्दै भए नेता आक्रोश। माओवादीबाट जितेका जनप्रतिनिधिलाई पार्टीले हिमालयन होटलमा रात्रिभोज दिने। तारा एयरको ट्विन टावर दुर्घटनामा मृत्यु हुनेहरूको शव एकैपटक बुझ्याउने। तारा एयर दुर्घटनापछि हवाई उडान नियममा कस्तो पर्ला परिवर्तन, दुई पाइलट राख्ने विषयमा किन आपत्ति, यसबारे पुरा जानकारी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चेतावनी, काङ्ग्रेसलाई पनि एमालेलाई जस्तो ठेगाना लगाउन नपरोस्, एमालेका मेयर हराउन भूमिका खेलेको भन्दै पोखराको कास्कीमा 3 जना एमालेका नेताहरू भए निलम्बित। काङ्ग्रेस पनि एमाले जस्तो हुने हो कि भन्ने डर भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई धम्काउन थालेपछि मच्चियो जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धन नेपाली काङ्ग्रेसलाई ठूलो पार्टी हुनुमा घमण्ड नदेखाउन चेतावनी दिएपछि यतिबेला काङ्ग्रेसमा हैलाखैला मचिएको छ। हिजो बुधबार काठमाडौँमा आयोजना भएको माओवादी केन्द्रबाट जितेका पालिकाका जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा ठूलो दल भएकोमा घमण्ड र अहंकार नदेखाउन काङ्ग्रेसलाई चेतावनी दिएका छन्। उनले विगतमा एमालेलाई अहंकार आएको उल्लेख गर्दै काङ्ग्रेसमा पनि एमालेको जस्तो अहंकार आउने हो कि भन्ने डर देखिएको बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसमा घमण्ड र अहंकार चुलिएर माओवादीलाई केही पनि होइन भनेमा एमालेलाई जस्तै ठेगाना लगाउने चेतावनी समेत दिएका हुन्। हामीलाई मानिसहरूले कहिलेकाहीँ व्यङ्ग्य पनि गर्छन्, माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले काङ्ग्रेसलाई ठुलो बनाउँछ भन्छन्, कहिले एमालेको दम्ब बनाइदिन्छ भन्छन्, अहंकार बढेर चरम चुलीमा पुग्छ र कसैलाई मान्छे नगन्ने बनाइदिन्छ, कहिले काङ्ग्रेसलाई भन्ने आरोप पनि छ हामी माओवादीलाई, उनले बताएका छन्। हिजो एमालेसँग गठबन्धन गर्दा उसलाई यति धेरै अहंकार आयो कि उसले नेतृत्वमा सबै हामी नै हो भने जस्तो भन्यो। हामी एमाले विरुद्ध विद्रोह गर्नुपर्ने ठाउँमा पुग्यौँ। अहिले काङ्ग्रेस पनि फेरि त्यस्तै होला कि भन्ने डर देखिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। काङ्ग्रेसमा पनि एमाले जस्तै अहंकार र दम्ब चुलिएर माओवादी केही पनि होइन भन्यो भने उसलाई पनि एमालेलाई जस्तै ठेगाना लगाइदिने उनले चेतावनी र दिन नआओस् भन्दै यस्तो बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले भने काठमाडौँ र धरानमा स्वतन्त्र उम्मेद्वारलाई जिताएर नागरिकले माओवादी केन्द्रलाई पाठ सिकाएको समेत बताएका छन्। चुनाव जित्ने स्वतन्त्र उम्मेद्वारहरूले माओवादीको जस्तो कुरा गरेका कारण नागरिकले मत दिएका उनले जिकिर गरेका हुन्। उनले देशमा अझै पनि कैयौँ दशकसम्म पार्टीले नै राज्य गर्ने उल्लेख गर्दै पार्टी प्रणालीलाई कमजोर बनाएर स्वतन्त्रको राज्य नचल्ने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता मंगलबार नेकपा एमालेका अध्यक्ष एवं प्रतिपक्षीय दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले भेट गरेको तस्बिर बाहिरिएपछि फेरि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेको तस्बिर बाहिरिएको छ। यसैबीच वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचन अन्तर्गत काठमाडौँ महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको समयमा बालेन शाहले केपी शर्मा ओलीलाई उनको निवास पुगेर भेट गरेको समाचार फोटो उनले कार्यभार सम्हालेको भोलिपल्ट मात्र सार्वजनिक भएको थियो। प्राय भेटवार्ता हुँदा यसरी जानकारी र सूचना दिने बालकोट र बालेन दुवै पक्षबाट यसलाई गुपचुप राखिएको भन्दै सामाजिक सञ्जालमा चर्चा पनि भएको थियो। यसैबीच आफ्नै दलका उम्मेद्वार केशव स्थापितलाई तेस्रो बनाएर चुनाव जितेका बालेन्द्र शाहले शुभकामना नदिएका एमालेका कतिपय नेता तथा कार्यकर्ताले बालेनको बालकोट यात्रालाई शुभ सङ्केतको रूपमा अर्थ लगाउँदै बधाई एवं शुभकामना दिएका थिए। स्थापितलाई बलियो र बालेनलाई तेस्रो स्थानमा राखेका कतिपय एमाले नेता कार्यकर्ता उनको धमाकेदार जितबाट महानगरमा पार्टीको अवस्थालाई लिएर निराश बनिरहेको बेला ओलीसँग बालेनको भेट फोटो सार्वजनिक हुँदा खुसी मनाएका थिए। उनै बालेन हिजो फेरि नेपाली काङ्ग्रेसका सभापति रहेका तथा पूर्व प्रधानमन्त्री हालका प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेपछि यति बेला झन हङ्गामा मचिएको छ। काठमाडौँ महानगरको कार्यपालिकामा बहुमत रहेको दलका सभापतिसँग बालेनले काम गर्न सहयोगको माग गरेका छन्। देउवाले पनि पूर्ण रूपमा सहयोग हुने वाचन दिएका छन्। यसले बालेनका समर्थकहरूलाई केही राहत मिलेको छ भने महानगरको प्रत्यक्ष प्रसारण भएको पहिलो कार्यपालिका बैठकमा काङ्ग्रेसबाट विजय वडा अध्यक्षहरूले बवाल मचाएका थिए। गरेको र बालेन शाहको काममा भाँजो हाल्न सक्ने उनका समर्थकहरूको आक्रोशका बीच देउवाले राम्रो काममा सहयोग हुने वचन दिएपछि यति बेला दर्शक महानुभावहरू जताततै खुसियाली छाएको छ। बालेनले कुनै दल विशेषलाई नभएर स्वतन्त्र रूपमा विजय भएका कारण सबैको हुन खोजेको र सबैलाई साथमा लिएर जान खोजेको सन्देश यी भेटवार्ताबाट देखिएको छ। दर्शकबिन, यसैबीच यता मुस्ताङको थासाङ गाउँपालिका 2 सानोसुरेमा तारा एयरको जहाज दुर्घटनामा हुँदा निदान भएकाहरूको शव परिवारलाई जिम्मा लगाइने भएको छ। शवको काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको थियो। पोस्टमार्टम कार्य सकिएकोले शव पहिचान गरी आज परिवार र तथा आफन्तजनहरूलाई जिम्मा लगाउने तयारी भएको छ। शव अन्त्येष्टि गर्न परिवारको जिम्मा लगाउन लागि जानकारी प्राप्त भएको छ। आइतबार पोखराबाट मुस्ताङतर्फ उडेको तारा एयरको जहाज थासाङ र थासाङ 2 सानोसुरेमा दुर्घटनामा परेको थियो। दुर्घटनामा परेको जहाज सोमबार बिहान मात्र फेला परेको थियो। यार्सा गुम्बा खोज्न गएकाहरूले जहाज देखेपछि स्थानीय प्रशासनलाई खबर गरेका थिए। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरी दुर्घटनास्थलबाट शव काठमाडौँ ल्याइएको थियो। चालक दलका 3 सदस्य सहित विमान दुर्घटनामा परेर 22 जनाको निधन, निकै दुखद निधन भएको थियो। दर्शकबिन, यसैबीच यता भारतीय आयल कर्पोरेसन आइओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची बढाएर फेरि पठाएपछि नेपालमा हंगामा मचिएको छ। बुधबार आइओसीले पठाएको नयाँ मूल्य सूची पठाएसँगै निगमलाई आगामी 15 दिनमा 3 अर्ब 7 करोड 50 लाख र मासिक 6 अर्ब 15 करोड रुपियाँ घाटा हुने देखिएको निगमले जानकारी दिएको छ। अहिले निगमलाई पेट्रोलियम पदार्थमा प्रति लिटर 22.93 रुपियाँ, डिजेलमा 19.73 रुपियाँ र खाना पकाउने प्रयोग हुने एलपिजी ग्यासमा प्रति सिलिन्डर 751.14 रुपियाँ घाटा हुने जानकारी दिएको छ। अहिले नेपालमा पेट्रोलियम पदार्थ पेट्रोल प्रति लिटर 180, डिजेल प्रति लिटर 163 र एलपिजी ग्यास 1800 रुपियाँमा बिक्री भइरहेको छ। आइओसीले पठाएको मूल्यसूची अनुसार निगमलाई पेट्रोल खरिद गर्न प्रति लिटर 202 र 93 पैसा रुपियाँ, डिजेल भने 182.73 रुपियाँ र एलपिजी ग्यास 2551.15 रुपियाँ परेको जानकारी प्राप्त भएको छ। सरकारले फेरि पनि दर्शक महानुभावहरू पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने सङ्केत गरेको छ।
दर्शकबिन, यसैबीच यता नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 21 वर्ष पुरा भएको छ। 2058 साल जेठ 19 गते साँझ राजदरबारभित्रै तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश गर्ने गरी भएको हत्याकाण्डको 20 वर्षसम्म पनि सत्य तथा घटना सार्वजनिक हुन नसकेकोमा नेपालीहरू चिन्तित भएका छन्। पारिवारिक जमघटका बेला तत्कालीन राजा वीरेन्द्र शाह, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराज, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी सादा कुमार खड्का र अन्य राजपरिवारका सदस्यहरूको गोली प्रहार गरी डरलाग्दो हत्या भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ भने हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिले जेठ 19 को घटनामा तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भन्ने प्रतिवेदन सार्वजनिक गरेको थियो। तत्कालीन सभामुख तारानाथ राणाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए, तर त्यसलाई आम नेपाली जनताहरूले कुनै पनि हालतमा विश्वास गर्न नसकेको अवस्था रहेको छ। प्रधान न्यायाधीशको संयोजकत्वमा समितिपछि उक्त घटनाको कुनै पनि स्वतन्त्र अनुसन्धान भएको छैन, तर बेला बेलामा सरकारी तौरबाट यसको छानबिनको माग भने उठ्ने गरेको पाइएको छ। यद्यपि दर्शक महानुभावहरू, यद्यपि राजनीतिक प्रतिशोधका कारण यस्ता माग उठ्ने गरेको भए पनि यस हत्याकाण्डको सत्य घटना सार्वजनिक गर्नेतर्फ कसैको चासो समेत नदेखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जिल्ला अदालत काठमाडौँले बतास समूहलाई पशुपति धर्मशालामा होटल सञ्चालन गर्न दिने गरी भएको अन्तर्कालीन आदेश बदर गरेको छ। न्यायाधीश विनोद कुमार पोखरेलको इजलासले हिजो यसअघि गत चैत 25 गते बतास समूहका पक्षमा दिएको अन्तर्कालीन आदेश बदर गरिदिएको हो। यो आदेशसँगै उक्त समूहले पशुपति धर्मशालामा होटल सञ्चालन गर्न नपाउने भएको छ। करार उल्लङ्घन भई करार नै बदर भइरहेको अवस्थामा करारको परिकल्पना गराउन एक पक्ष बाध्य हुन सक्ने कुरा देखिँदैन, आदेशमा भनिएको छ। तसर्थ प्रतिवादी पक्षबाट करार भङ्ग गरिएको स्थितिलाई वादी पक्ष समेतले स्वीकार गरिरहेको पाइन्छ। तसर्थ भङ्ग भइसकेको करारलाई यथावत पालना गर्न मिल्ने अवस्थामा कानुन नदेखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको विमान बीच बाटोबाटै काठमाडौँमा फिर्ता भएपछि यति बेला हैलाखैला मच्चिएको छ। बिहान 10:43 काठमाडौँबाट भद्रपुरका लागि उडेको जहाजको टायरमा समस्या देखिएपछि काठमाडौँ फर्किएको बताइएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार फ्लाइट नम्बर 953 ANP को जहाज 11:10 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको छ। विमानमा 69 जना यात्रु सवार रहेका थिए। अहिले जहाजको प्राविधिक परीक्षण भइरहेको छ। विमानमा सवार यात्रुलाई अर्को उडान मार्फत भद्रपुर पठाउने तयारी भएको कार्यालयले जनाएपछि दर्शक महानुभावहरू, यति बेला नेपालीहरू आत्तिएका छन्। सोमबार साँझ पनि काठमाडौँबाट भद्रपुर उड्नको लागि तयार भएको बुद्ध एयरको जहाजमा समस्या पहिचान भएपछि यात्रु ओह्रालिएको थियो। ट्याक्सी वेमा पुगिसकेको जहाजमा समस्या पहिचान भएपछि उडान नम्बर 101 का यात्रुलाई पार्किङ वेमा फर्काएर झारिएको हो। दर्शकबिन, यसैबीच यता दुर्घटनाग्रस्त विमानको ककपिट भिडियो रेकर्डर आयोगले लिएको छ जिम्मा भने जाँच पनि सुरु भएको छ। गत आइतबार मुस्ताङमा दुर्घटनाग्रस्त तारा एयरको जहाजको ककपिट भिडियो रेकर्डर दुर्घटना जाँच आयोगले आफ्नो जिम्मा लिएको छ। आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेका अनुसार आयोगले दुर्घटनाको जाँच समेत सुरु भएको जानकारी दिएका छन्। लामिछानेका अनुसार मृतकको शव परीक्षणको काम त्रिवी शिक्षण अस्पतालमा जारी रहेको बताएका छन्। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्रलाल सुमनको संयोजकत्वमा छानबिन आयोग समेत गठन गरेको थियो। आयोगले दुर्घटनाको कारण पत्ता लगाएर भविष्यमा यस प्रकारको दुर्घटना हुन नदिन सुझावसहितको प्रतिवेदन पेश गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनले प्रदेश र सङ्घको निर्वाचनमा पनि तालमेल कायम राख्ने निष्कर्ष निकालेको छ। भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि सत्तारूढ दल गठबन्धनले तालमेल गरेको थियो। दर्शक महानुभावहरू, मङ्सिर 10 गतेभित्रै सङ्घीय सांसदको निर्वाचन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले तीव्र तयारी गरेका छन्। 165वटामा काङ्ग्रेसले 100वटा सिट मागेपछि फेरि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आत्तिएको अवस्था रहेको छ। चुनावमा सफलता मिलेको भन्दै यसलाई आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म कायम राख्ने गठबन्धनका शीर्ष नेताहरूले निष्कर्ष निकालेका छन्। पछिल्लो समय बालुवाटारमा बसेको गठबन्धनको बैठकमा सिट बाँडफाँडबारे पनि छलफल भएको बुझिएको छ। प्रत्यक्षतर्फ 165 सिटमा काङ्ग्रेसले 100 सिट लिने र बाँकी 65 सिटमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबीच बाँडफाँड गर्न नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। स्रोतका अनुसार माओवादी केन्द्रले भने 40-50 सिट मागेको छ। उता जनता समाजवादी पार्टीले भने 10 सिट मागेको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले 15 सिट दावी गरेको बुझिएको छ। जनमोर्चालाई भने 2 सिट दिने सहमति भएको बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा दशैं तिहार लगत्तै चुनाव गर्ने पक्षमा उभिएका छन्। उनले आफू निकट मन्त्रीहरूसँगको छलफलमा पनि प्रतिनिधि सभाको निर्वाचन आगामी मङ्सिर 10 भित्रै गर्नुपर्ने धारणा राखेका छन्। चुनाव एकै चरणमा गर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको तीव्र तयारी रहेको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा महानगरपालिकाका र धरान उपमहानगरपालिकाको मेयरमा विजय दुईजना वास्तविक स्वतन्त्र भएको बताएका छन्।